काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मध्यराती लेखेर मेटेको अश्लील स्ट्याटसको स्क्रिनसट अहिले सामाजिक सञ्जालमा भाइरल। मध्यरातको स्ट्याटसले बालेन शाह फेरि विवादमा। बालेनले स्ट्याटस हटाए पनि सञ्जालमा बहस जारी। बालेन शाहले लेखेको स्ट्याटसमा के थियो, किन भइरहेको छ यति विरोध, यसको विषयमा पुरै जानकारी। अश्लील शब्दमा स्ट्याटस लेखेपछि नेतादेखि मन्त्रीसम्मको निशानामा परे बालेन शाह। नशाको तालमा स्ट्याटस लेखेको आरोप। सरको तानेको बेला केही पनि नबोलौं नलेखौं भन्दै काठमाडौँका मेयर बालेन शाह लक्षित। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको स्ट्याटस। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच एकता कार्तिक 20 मा हुने। एकता भन्न ओलीले अत्तालिएर घर फर्क भन्ने भ्रमको जाल फ्याँके भन्दै नेकपा एकीकृत समाजवादीको टिप्पणी। नेकपा यसको झलनाथ घनश्याम पक्ष एक थरी पार्टी बनाउने पक्षमा, अर्का थरी एमाले फर्कनेमा। जेनजी पुस्ता र माओवादी केन्द्रको धारणा साझा रहेको नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाको भनाई। नेकपा यस सहितको संयुक्त बैठक कार्तिक 20 मा बस्ने माओवादी केन्द्रको निर्णय। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले माघे 5 बुँदे लिखित प्रतिबद्धता नत्र यात्रामा सँगै हिँड्न नसक्ने घोषणा। दुर्गा प्रसाई र नेपाली कंग्रेस बीपीबी 6 बुँदे सहमति आन्दोलनमा सहभागी हुने। नियमित महाधिवेशनको माग गर्दै नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा प्रदर्शन। पार्टीलाई बन्धक बनाउन पाइँदैन भन्दै कंग्रेस मुख्यालयको गेटमा तालाबन्दी। कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि स्थगित। श्रम संस्कृति पार्टीको प्रमाणपत्र लिन हर्क साम्पाङ पुगे निर्वाचन आयोग। निर्वाचन आयोगले दियो हर्क साम्पाङको पार्टीलाई मान्यता। पार्टीको पदाधिकारीमा को को छन्, यसको विषयमा पुरै जानकारी। हिंसा भड्काउने अभिव्यक्ति दिएपछि डाक्टर निकोलस भुसाललाई पक्राउ गर्ने प्रहरीको तयारी। माइती घरमा प्रदर्शनमा गर्ने भुसाल निकट दुईजना पक्राउ। काठमाडौँको फोहोर समस्या सहरी विकास मन्त्री कुलमान घिसिङले गरे बञ्चरे डाँडाको अनुगमन। बञ्चरे डाँडामा फोहोर फाल्न जुट्यो सहमति। 15 दिनमा माग पूरा गर्ने कुलमान घिसिङको प्रतिबद्धता। घिसिङका साथ प्रतिबद्धतापछि फोहोर बोकेका गाडी जान थाले बञ्चरे डाँडा। थापाथलीको ट्राफिक बिट भत्काउन पुग्यो काठमाडौँ महानगरपालिकाको डोजर। ट्राफिक कार्यालय भत्काउन खोजेपछि नेपाल प्रहरी र नगर प्रहरी बीच आम्ने सामने। बालेन किन गर्दैछन् जबरजस्ती, यसको विषयमा पुरै जानकारी। थापाथली स्थित राम मन्दिर परिसरमा अवैध रूपमा बनाइएका भौतिक संरचनामा महानगरले चलायो डोजर। डाइभर्सन बनेपछि 3 दिनपछि सञ्चालनमा आयो बीपी राजमार्ग। सावधानी अपनाएर यात्रा गर्न प्रशासनको अनुरोध। मधेसका निजी अस्पतालका स्वास्थ्य कर्मीहरू आन्दोलनमा। गुल्मीमा छोराको कुटपिटबाट बुबाको मृत्यु, आमा गम्भीर घाइते। धनुषामा बसले अटो रिक्सालाई ठक्कर दिँदा 4 जनाको ज्यान गयो। रुकुम पूर्वमा अटो दुर्घटना हुँदा 2 जनाको मृत्यु, 5 जना घाइते। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु। सुनको भाउ 700 रुपियाँले बढ्यो, चाँदीको भने घट्यो। कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी। दिल्लीको वायु प्रदूषण नियन्त्रणमा भारतको महँगो प्रयोग असफल। केन्यामा पहिरोमा पुरिएर 21 जनाको मृत्यु। सञ्जित सिंह अन्डर 17 फुटबल टिमको मुख्य प्रशिक्षकमा नियुक्त। पुरुष फुटबल टिमको सहायक प्रशिक्षकमा साहुखल र घिमिरे। र भ्यालेन्सियामाथि रियलको सहज जित, शीर्ष स्थानमा 7 अङ्कको अग्रता।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मध्यराती लेखेर मेटेको अश्लील स्ट्याटसको स्क्रिनसट अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा बहस भइरहेको छ र किन स्ट्याटस लेखेका थिए, किन हटाएर किन विरोध भइरहेको छ र को कसले बालेनको स्ट्याटसका विरुद्ध कस्ता खालका प्रतिक्रिया जनाइरहेका छन्, यस सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले शनिबार मध्यराति लेखेर मेटेको एउटा स्ट्याटसको स्क्रिनसटमा यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अमेरिका, भारत र चीन सहित नेपालका राजनैतिक दलहरूलाई गाली गर्दै अंग्रेजीमा लेखेको त्यस स्ट्याटसमा बालेनले अश्लील शब्द प्रयोग गरेको भनी चर्को आलोचना भइरहेको छ। शनिबार राति 11:56 जाँदा लेखेको त्यो स्ट्याटस उनले केही बेरपछि नै हटाएका थिए, तर सामाजिक सञ्जालका प्रयोगकर्ताले स्क्रिनसट राखेर व्यापक टिप्पणी गरिरहेका छन्। उनले स्ट्याटसमा अमेरिका, भारत र चीन तथा नेकपा एमाले, नेपाली कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र माओवादीलाई गाली गरेका छन् अनि सबै मिले पनि केही गर्न सक्दैनन् भनेर भनेका छन्। दर्शक महानुभाव, राति लेखेको स्ट्याटसले विवादमा आइरहने बालेन शाह एकचोटि फेरि विवादमा तानिएका छन्। शनिबार मध्यराति सामाजिक सञ्जालमा उनले लेखेको स्ट्याटसले अहिले राजनीति र कूटनीतिक क्षेत्रमा नयाँ तरङ्ग ल्याएको छ। उक्त स्ट्याटसमा बालेनले दुई छिमेकी मुलुक भारत र चीनसँगै अमेरिका र नेपालका प्रमुख राजनैतिक दलहरूको नाम उल्लेख गर्दै आलोचनात्मक अभिव्यक्ति पनि दिएका छन्। खास गरी अहिले सामाजिक सञ्जालमा बालेनको अभिव्यक्तिबारे बहस पनि चलिरहेको छ। धेरैले मेयरको वक्तव्यलाई असंवेदनशील र कूटनीतिक मर्यादा विपरीत बताएको भनेका छन् भने केहीले त्यसलाई हास्यास्पद र प्रतीकात्मक रूपमा लिएका छन्। विज्ञहरूका अनुसार छिमेकी मुलुकहरूमाथि यसरी सार्वजनिक रूपमा प्रहार गर्नु कुनै पनि मुलुकको हितमा नहुने चेतावनी पनि दिइएको छ। दर्शक महानुभाव, खास गरी बालेन शाहले लेखेको यो स्ट्याटसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राजनैतिक दलहरूप्रति आक्रोश पोख्ने क्रममा अश्लील शब्दमा स्ट्याटस लेखेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अहिले पार्टीका नेतादेखि सरकारका मन्त्रीसम्मको निशानामा पर्नु भएको छ। बालेनले फेसबुकमा अमेरिका, भारत र चीन तथा नेपालका राजनैतिक दलहरू नेकपा एमाले, नेपाली कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र माओवादीलाई लहरे राखेर अंग्रेजीमा एउटै अश्लील शब्द प्रयोग गर्नुभएको थियो। लेख्नासाथ व्यापक आलोचना हुन थालेपछि उहाँले केही बेरपछि त्यो स्ट्याटस हटाउनु भएको थियो, तर त्यसको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यति बेला सर्वसाधारणहरूले मात्र होइन, राजनैतिक दलका नेतादेखि सरकारका मन्त्रीसम्मले उहाँको आलोचना गरिरहेका छन्। धेरैले उहाँलाई गाँजा तानेर स्ट्याटस लेखेको आरोप लगाइरहेका छन्। एमाले नेता विष्णु रिजालले त उहाँलाई तत्काल पक्राउ गर्न माग गर्नुभएको छ। एमाले केन्द्रीय सदस्य रिजालले सामाजिक सञ्जालमा लेख्नु भएको छ, बालेन शाहले हद नाग्दै गएका छन् र देशमाथि खतरा बनिरहेका छन्। नेपालमा गाँजा प्रतिबन्धित छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहदरबार जलाउने मतियार बालेनलाई अविलम्ब गिरफ्तार गर्नुपर्छ, नत्र अराजकता र मुठभेड बढ्छ, उहाँको भनाइ छ। त्यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पनि बालेनले गाँजा खाएर नै त्यो स्ट्याटस लेखेको शङ्का गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा अप्रत्यक्ष रूपमा लेख्नु भएको छ, केही केही आशा लाग्दा अभियन्ताहरू र अगुवाहरूले बेला बेलामा सर्को तानेर बोलेको र लेखेको जस्तो जस्तो लाग्छ। सर्को ताने पनि केही छैन, तर सर्को तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध छ, उहाँको भनाइ छ। यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले अझ चर्को रूपमा बालेन गाँजाको अम्मली नै भएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, गाँजा तानेर लुसिफर दलाल शैतानले बेहोसीमा पागल भई अन्ट सन्ट लेख्दै र आफैले हटाउँदै खुब आनन्द मानेको रहेछ। सिंहदरबार जलाउन उक्साउने लुसिफरले नशामा नाश भएर राति राति यसरी बेला बखत देश बनाउने स्वाङ पो गर्छ। बाबुले सिंहदरबार वैद्यखाना सकेर सिनामंगलमा दरबार बनाएको जान्नेहरू छोराले सिंहदरबारमा आगो लगाउन भिजिलान्तीहरू पठाएर र दमकल 3 दिनसम्म रोकेर आफ्नो सक्कली अनुहार उदाङ्गो पारिसकेको छ। अझ यस्ता देशद्रोहीलाई आइकन मान्ने र काठमाडौँलाई बालेन सहर आए गए भनेर लेख्ने मान्छेहरूका अनुहार सम्झँदा पो लाज लाग्छ। सूर्य थापाले फेसबुकमा लेख्नु भएको छ, म सुरुदेखि स्पष्ट छु, यो गजेडी हो, नशामा लट्ठिनु र बरबराउनु यसको दिनचर्या हो। यही योग्यताले यो लुसिफर र दलाल भएको हो। गाँजा तान्ने दुर्व्यसनीलाई राजधानीको मेयर बनाउने, मान्ने र कारबाही नगर्ने सब अपराधी र देशद्रोही हुन्। अब समवेत स्वरमा भनौँ, गाँजा तान्न जान्नेहरू गाँजा तानेर लेखौँ। मलाई बहुत खुसी लागेको छ। गजेडी आफै उदाङ्गो र नाश भइरहेको छ। कुचोले बढार्नुपर्ने कसिङ्गर गाँजाले उडाइरहेछ, उहाँको भनाइ छ। बालेन विरुद्ध नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतले पनि चर्को आलोचना गर्नुभएको छ। यो कसरी हुन सक्छ महोदय? एक थरीले हिंसा, त्रास र आतंकको भाषा भट्टाइरहने, आरोप लगाइरहने र अपशब्द र अपमान गरिरहने विष्णु रिमालले फेसबुकमा लेख्नु भएको छ। व्यवस्था र अमन चयन कायम गर्ने जिम्मा पाएकाहरू तमासे बनेर रहिरहने, हुलिया र अपराधीका सबै हरकतमा मौन रहिरहने, अरूले चुपचाप सहिरहने, शान्त रहिरहनु पर्ने, यो कसरी हुन सक्छ महोदय? जवाब त दिनु पर्ला नि, परेन, उहाँको भनाइ छ। त्यस्तै महेश बस्नेतले आफ्नो फेसबुकमा लेख्नु भएको छ, 3 वर्ष अगाडि जब मैले बालेन शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गरेको थिएँ त्यति बेला मलाई गाली गर्ने धेरै साथीहरूले अहिले आएर भन्छन् तपाईँ ठिक हुनुहुँदो रहेछ, हामी नै गलत रहेछौँ। हिजो राति बालेन शाहले लेखेर तुरुन्तै हटाएको स्टाटसले त उनी वास्तवमै कस्ता स्तरका हुन् भन्ने कुरा स्पष्ट रूपमा बाहिर आएको छ। भन्ने गरिन्छ, थोरै मान्छेलाई धेरै समयसम्म झुक्काउन सकिन्छ, तर धेरै मान्छेलाई थोरै समयका लागि झुक्काउन सकिन्छ, तर सबैलाई सधैँ झुक्क्याउन सकिँदैन। बालेन शाहले अब जनता झुक्क्याउने दिन सकिएका छन्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी बालेन शाह लक्षित सर्वसाधारणहरू धेरै व्यक्तिहरूले सामाजिक सञ्जालहरूमा स्टाटसहरू लेखेका छन् र बालेन शाहको विरोध पनि गरिरहेका छन्। कतिपय युवाहरूले फेसबुकमा खास गरी बालेनको त्यो स्टाटस प्रतीकात्मक हो, त्यो चाहिँ खास गरी यो अति भए पछाडि लेखेको हो भनेर एउटा सकारात्मक सपोर्ट गर्ने खालका भाषाहरू पनि आइरहेका छन्। तर नेताहरूले, विभिन्न विद्वानहरूले चाहिँ यो स्टाटसलाई लिएर चर्को आलोचना गरिरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी दलसँग पार्टी एकता कार्तिक 20 मा हुने भएको छ। माओवादी प्रवक्ता अग्नि सापकोटाले पार्टी एकताको मिति टुङ्गो लागेको बताउनुभयो। कार्तिक 20 मा पार्टी एकता हुनेछ। उहाँले सचिवालय बैठकले बाँकी प्राविधिक कुरामा निष्कर्षमा पुर्याउने बताउनुभयो। सांगठनिक प्राविधिक विषयमा टुङ्गो लगाउने काम हुन्छ, उहाँको भनाइ छ। माओवादी, नेकपा यस, नेपाल समाजवादी महेन्द्र राय यादव, नेपाल नेकपा समाजवादी राजु कार्की, जनसमाजवादी सुभाष राज काफ्ले र नेकपा चिरण पुनसँग एकता हुने भएको जनाइएको छ। एकीकृत पार्टीको संयोजक पुष्पकमल दाहाल रहने र पार्टीको नाम नेकपा समाजवादी हुने निश्चित भएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी नेकपा यस लगायतको एकता भाँड्न घर फर्क अभियान सुरु गरेको जनाएको छ। 2 दिनसम्म चलेको केन्द्रीय कमिटिको बैठकको धारणा सार्वजनिक गर्दै केन्द्रीय उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले ओलीको उद्घोषले पार्टी एकतामा कुनै असर नपर्ने जिकिर गर्नुभयो। हाम्रो यस ऐतिहासिक निर्णयबाट अत्तालिएर केपी ओलीले घर फर्क भन्ने भ्रमजाल फ्याँकेका हुन्। हाम्रो बीचको एकता प्रक्रियालाई भाँड्ने उनको यो दुष्प्रयास मात्रै हो। विज्ञप्तिमा भनिएको छ, यसबाट कोही पनि भ्रमित नहुनु र सिंगो पार्टी पंक्तिलाई केन्द्रीय कमिटिको निर्णयको पक्षमा दृढतापूर्वक उभिन हार्दिक आह्वान गर्दछ भनिएको छ। विज्ञप्ति मार्फत उहाँले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र विप्लव समूहबाट विद्रोह गरेर बनेको नेकपा नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी पार्टीहरूसँग एकता गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। पछिल्लो एकताले नेपालीको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने एउटा कोसेढुङ्गा साबित हुने नेकपा एकीकृत समाजवादीले जनाएको छ। पार्टीबाट माधव कुमार नेपाल समूह बहिर्गमित भएपछि पार्टी निर्माण र आन्दोलनको रक्षा गर्न सहज भएको ठहर नेकपा यसको झलनाथ घनश्याम भूषाल समूहले गरेको छ। उक्त समूहमा रहेका कतिपय नेता एमालेमा फर्कने गरी छलफलमा जुटिसकेका छन्। उक्त समूहका एक नेताका अनुसार अब सकेसम्म त्यही नामको पार्टी नभए नयाँ नाममा भए पनि पार्टी दर्ताको ब्यासमा जुट्ने र त्यसपछि विभिन्न वामपन्थी घटनासँग वाम मोर्चाका रूपमा कार्यगत एकतातर्फ अग्रसर हुने नीति लिएको छ। सुकेधारामा सम्पन्न उक्त पक्षका केन्द्रीय सदस्यहरूको अनौपचारिक छलफलको निष्कर्ष पार्टी निर्माण र वाम सहकार्य रहेको, तर केही नेता कार्यकर्ता एमालेसँग वार्ता गरेर त्यतै फर्किनु पर्ने पक्षमा देखिएका छन्। माओवादीबाट एउटा समूह बहिर्गमनको तयारीमा रहेको विप्लव नेतृत्वको नेकपा, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र झलनाथ घनश्यामको पार्टीबीच वाम मोर्चाका विषयमा रूपमा सहकार्य गर्ने तयारी गरिएको हो। शनिबारको छलफलमा भूषाल पक्षका नेताले झलनाथ खनाल एमालेमा गए पनि आफूहरू भूषाल नेतृत्वमा पार्टी बनाएर अगाडि बढ्ने बताएका छन्। तर बाराका सांसद किसान श्रेष्ठ कृष्णबहादुर, दैलेखका अमरबहादुर थापा, तनहुँका गम्भीरलाल श्रेष्ठ, रामेछापका होमबहादुर बुढाथोकी, मकवानपुरका राजाराम स्याङतान, धनकुटाका अर्जुन राई, सुनसरीका पिताम्बर तिमसिना सहितका नेता एमालेमा फर्किनुपर्ने पक्षमा खुलेका थिए। बेलामा आफ्नो कुरा राख्दै सांसद श्रेष्ठले भन्नुभयो, अब पार्टी साटी बनाएर बन्दैन, म त एउटा वडा कमिटी पनि बनाउन सक्दिन। मकवानपुरका स्याङतानले भने कि माओवादीमा जानु पर्थ्यो कि माधव नेपालहरूलाई यही पार्टीमा राख्नु पर्थ्यो, तर अब अर्को पार्टी बनाउने कुरा बेकार हो, एमालेसँगै कुरा गरौं, उहाँको भनाइरहेको छ। उहाँले भन्नु, मेरो जिल्ला मकवानपुरमा 98वटा वडा कमिटी, 19 जनसङ्गठनका कमिटी बने। स्थानीय निर्वाचनपछि आफ्नै ढङ्गले साथीहरू एमालेमा फर्किए, कोही कङ्ग्रेसमा गए। हामीले कमिटी जोगाउन सकेनौं। नामको हिसाबले जिल्ला कमिटी छ, कामको छैन। जिल्ला कमिटी चलाउन लाखौं रुपियाँ खर्च हुन्छ, पैसा कहाँ छ? पैसा नभएर पार्टी अफिस बन्द छ। सामान विरोध खतिवड़ाको घरमा लगेर थन्क्याएको छ, त्यो पनि जेनजीले जलाएर सिद्ध्याए। त्यसैले म त सक्दिनँ, विद्रोहको मायाका कारण भेटघाट गरेको हुँ, यो पार्टीमा बस्न मन छैन, उहाँको भनाइ छ। पार्टी बनाउने पक्षले सचिवालयको बैठक पनि राखेको जनाइएको छ। एमालेमा फर्किनुपर्ने पक्षका नेता भने आफ्नै ढङ्गले एमालेसँग संवादमा रहेको स्रोतले जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले जेनजी पुस्ता र आफ्नो पार्टीबीच साझा धारणा रहेको एउटा दावी गर्नुभएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले जेनजीले उठाएका माग आफूहरूले यसअघि नै उठाएको माग भएको जिकिर गर्दै उनीहरूसँग आफ्नो पार्टीको सोच, विचार र धारणा समेत साझा रहेको बताउनुभयो। नेता सापकोटाले जेनजी पुस्ताको मागसँग आफूहरू सकारात्मक रहेको कुरा राष्ट्रपति र प्रधानमन्त्रीसँगको भेटमा पनि आफूहरूले गर्दै आएको स्मरण गराउनुभयो। उहाँले जेनजी पुस्ताले उठाएको सबै माग जायज रहेको जिकिर समेत गर्नुभएको छ। नेता सापकोटाले नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले निर्वाचनमा भाग लिनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने कुरालाई आफूहरूले सकारात्मक रूपमा लिएको टिप्पणी समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले पार्टी रूपान्तरणका लागि 5 बुँदे लिखित प्रतिबद्धताको माग गर्नुभएको छ। नेता किराँतीले आफ्नो फेसबुक पोस्ट मार्फत यी विषयमा सहमति भए मात्र आफू यात्रामा सँगै हिँड्न सक्ने स्पष्ट पार्नुभयो। उहाँले माओवादी पार्टी रूपान्तरणको विकल्पका रूपमा विभिन्न 5वटा बुँदा प्रस्तुत गर्नुभएको छ। संरचना र अधिकार बाँडफाँड, विधान संशोधन गरेर नयाँ संरचना निर्माण गरी अधिकार बाँडफाँड गर्नुपर्ने उहाँको माग छ। यसमा उहाँले आवश्यक पर्दा संरक्षकलाई पार्टी विघटन गरी अधिवेशनको घोषणासम्म गर्ने अधिकार दिनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै अपूर्ण र अपवित्र एकता रोक्नुपर्ने। नेता किराँतीले पार्टी आन्दोलन र जेनजी विद्रोहको भावना विपरीत भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिन भइरहेका बेला व्यक्तिका लागि गर्न लागि अपूर्ण र अपवित्र पार्टी एकता तत्काल रोक्न माग गर्नुभएको छ। त्यस्तै पदाधिकारीको परिवर्तन, उहाँले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संरक्षक वा सर्वमान्य नेता बनाई पदाधिकारीलाई निर्देशक कमिटीमा बदल्नुपर्ने प्रस्ताव गर्नुभएको छ। त्यस्तै उहाँले केन्द्रीय राजनैतिक समिति गठन भनेर लेख्नु भएको छ। स्थायी समितिदेखि अग्रज नेताहरूको एक केन्द्रीय राजनैतिक समिति बनाइनु पर्ने उहाँको भनाइ छ। यस समितिलाई राष्ट्रिय महत्वको निर्णय र सांसद छनौट गर्ने लगायतको अधिकार विधानमा व्यवस्था गर्नुपर्ने उहाँको माग छ। तेस्रो पुस्तालाई कार्यकारी जिम्मेवारी, नेता किराँतीले तेस्रो पुस्तालाई कार्यकारी जिम्मेवारी दिनुपर्नेमा जोड दिनुभएको छ। यो पुस्ताले पुलको भूमिका खेल्दै पुरानो पुस्ताको अनुभव र नयाँ जेनजी पुस्ताको ऊर्जालाई जोडेर पार्टीलाई गति दिन वा अप्ठ्यारोमा परेको पार्टीलाई उद्धार गर्न सक्ने उहाँको विश्वास छ। किराँतीले पाँचवटा विषयमा माओवादी पार्टी रूपान्तरणको विकल्प भएको ठहर गर्नुभयो। उहाँले लिखित प्रतिबद्धता बिना पार्टीको आगामी यात्रामा आफू सहभागी नहुने संकेत गर्नुभएको छ। दर्शक महानुभाव, सुदन किराँतीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म संरक्षण र नागरिक बचाउ महाअभियान र सुशील मान शेरचनले नेतृत्व गरेको नेपाली कंग्रेस बीपी बीच आन्दोलनमा सहकार्य गर्ने सहमति भएको छ। आइतबार प्रसाई निवास मध्यपुर थिमीमा दुई पक्षबीच 6 बुँदे सहमति पत्रमा हस्ताक्षर तथा आदान प्रदान गरिएको हो। नेपालको स्वाधीनता, राष्ट्रियता, धर्म, लोकतन्त्र र नागरिक अधिकारमाथि परेको आन्तरिक तथा बाह्य चुनौतीहरूको प्रतिवादका लागि मुलुकव्यापी जनजागरण आवश्यक रहेको निष्कर्षमा दुवै पक्ष पुगेका छन्। राष्ट्र, धर्म र नागरिकको रक्षा साथै सुशासन तथा स्वतन्त्रताको पुनर्स्थापनाको लक्ष्यसहित यो सहकार्य भएको हो। सहमति अनुसार आगामी मङ्सिर 6 गतेदेखि सुरु हुने देशव्यापी आन्दोलन र जनजागरणका अभियानमा नेपाली कंग्रेस बीपीका नेता, कार्यकर्ता र समर्थकहरूको सक्रिय रूपमा सहभागिता रहने जनाइएको छ।
नियमित महाधिवेशनको माग गर्दै नेपाली कंग्रेसको पार्टी कार्यालय सानेपामा प्रदर्शन भएको छ। आइतबार दिउँसो सानेपा स्थित नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालयमा नेपाल विद्यार्थी संघ सहितका पार्टीका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न नेपाली कंग्रेस र हरेक तहको निर्वाचनमा 40 वर्ष मुनिका 40% युवालाई समावेश गर्न माग गर्दै प्रदर्शन गरिएको छ। प्रदर्शनका क्रममा बोल्दै नेवी संघ सदस्य भुवन भट्टले नेपाली कंग्रेस सुधार अभियान चलाएको बताउनुभयो। कंग्रेस सुधार र रूपान्तरणको मुद्दा आफूले उठाउन खोजेको उहाँको भनाइ छ। नव युवाको परिवर्तनको आकांक्षालाई नजरअन्दाज गर्न नमिल्ने उहाँले बताउनुभयो। समय सापेक्ष रूपमा आफूलाई परिवर्तन गर्दै जानुपर्ने उहाँको भनाइ छ। उहाँले मुलुकलाई नेतृत्व गर्नुपर्ने कंग्रेस आज पार्टीभित्री रूपमा लिएको बताउनुभयो। कंग्रेसका युवाहरूले उठाएको आवाजलाई नजरअन्दाज नगर्नु उहाँले चेतावनी पनि दिनुभयो। तत्काल पार्टीको नियमित महाधिवेशन घोषणा गर्ने र पार्टीमा आम कार्यकर्ताको भावना समेटेर अगाडि बढ्नुपर्ने उहाँको माग रहेको छ। नेपाली कंग्रेस सुधार अभियान अन्डर 40ले पार्टीको केन्द्रीय कार्यालयमा सुरक्षा घेरा तोडेर प्रदर्शन गर्यो। अभियानमा संलग्न समूहले पार्टी मुख्यालयको गेटसम्म पुगेर ताला पनि लगाएका छन्। पार्टी कार्यालय प्रवेश गर्ने मुख्य गेटमा प्रहरीको बाक्लो सुरक्षा घेरा भए पनि प्रदर्शनकारी समूह गेटसम्म पुग्न सफल भएका थिए। उनीहरूले नियमित महाधिवेशन र युवाहरूको प्रतिनिधित्व सुनिश्चित गरिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। पार्टी कार्यालयको प्राङ्गण प्रवेश गर्न गेट बन्द गरिएपछि प्रदर्शनकारीहरू बाहिर बसेर नाराबाजी गरेका थिए। उनीहरूले नियमित महाधिवेशन गर्न नसके वर्तमान केन्द्रीय कमिटी विघटन गरियोस्, आम कंग्रेस र युवाहरूको भावनालाई नजरअन्दाज नगरियोस् लगायतका नारा लगाएका थिए। नेवी संघ सदस्य भुवन भट्टले आफूले नेपाली कंग्रेसको सुधारको अभियान चलाएको जिकिर गर्नुभएको छ। आइतबार दिउँसो 1 बजे बस्ने भनिएको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक अन्तिम समयमा आएर स्थगित भएको छ। शुक्रबार पनि बैठक बस्दै नबस्दै शनिबारका लागि तय गरिएको थियो। 15औं महाधिवेशनको मितिबारे कंग्रेसमा विवाद छ। शनिबार सानेपामा पदाधिकारी बैठक बसेर सहमतिको प्रयास गरे पनि असफल भएको थियो। बैठकमा महामन्त्री र संस्थापन पक्षले फरक फरक कार्यतालिका प्रस्तुत गरेका थिए। महामन्त्री विश्वप्रकाश शर्माले महासमिति सदस्यबाट महाधिवेशन चुनाव अघि कि पछि भनेर भोटिङ गर्नुपर्ने प्रस्ताव समेत गर्नुभएको थियो। कार्यतालिकाको प्रस्तावबारे सहमति खोज्न कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दुई महामन्त्री सहित शीर्ष नेताहरूसँग छलफलको तयारी गर्नुभएको छ। बैठक कार्तिक 18 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको कंग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश सभापतिलाई उपस्थितिका लागि अनुरोध गरिएको छ। निर्वाचन आयोगले सुनसरी स्थित धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी दर्ता गरेको छ। साम्पाङले आयोगमा पुगेर पार्टी दर्ताको प्रमाणपत्र लिनुभएको छ। आयोगमा 204 नम्बरमा दर्ता भएको श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहने प्रमाणपत्रमा उल्लेख छ। आफ्नो दलले औपचारिक मान्यता पाएपछि साम्पाङले देश विकासका लागि श्रमको परिचालन गर्ने लक्ष्यका साथ अगाडि बढ्ने बताउनुभयो। युवाहरूलाई श्रममा जोड्न सामाजिक अभियानको जागरणलाई प्रभावकारी रूपमा अगाडि बढाइने उहाँको भनाइ छ। उहाँले धरान उपमहानगरपालिकाभित्र रहँदा मेयर र बाहिर निस्कँदा सामाजिक अभियन्ताका रूपमा प्रस्तुत हुने उल्लेख गर्नुभयो। हाल उक्त पार्टीमा 5 पदाधिकारी सहित 28 केन्द्रीय सदस्य रहेका छन्। पार्टीको चुनाव चिन्ह माटोको ढिस्को राखिएको छ। साम्पाङको पार्टीको उपाध्यक्षमा देवराज लामा, महासचिवमा आर्यन राई, कोषाध्यक्षमा समिता राई रहेका छन्। प्रवक्तामा अरुण गुरुङ रहेका छन्। गत असोज 12 गते आइतबार साम्पाङ आफै निर्वाचन आयोग उपस्थित भएर दल दर्ताका लागि निवेदन दिनुभएको थियो। साम्पाङ आफै दल दर्ताको प्रमाणपत्र लिन उपस्थित भएको केन्द्रीय सदस्य गोपाल बहादुर खड्काले जानकारी दिनुभयो। हिंसा भड्काउने अभिव्यक्ति दिएपछि प्रहरीले डाक्टर निकोलस भुसाललाई पक्राउ गर्ने तयारी गरेको छ। भुसालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। भुसालको भड्काउपूर्ण अभिव्यक्तिपछि प्रहरीले भक्तपुरको गोन्डो स्थित ओली निवासमा सुरक्षा सतर्कता अपनाएको छ। भुसालले सामाजिक सञ्जालमा भड्काउपूर्ण अभिव्यक्ति दिएपछि तरुण दलका एकजना कार्यकर्ताले उनको समूहलाई प्रतिकारको चेतावनी दिएका छन्। नेकपा एमाले निकट युवा स्वयंसेवक बलले गुन्डुमा भेला आयोजना गरेको छ। सो बलले मोटरसाइकल र्याली समेत आयोजना गरेपछि भुसालमाथि थ्रेट बढेको प्रहरीको विश्लेषण छ। भुसाललाई प्रहरीले खोजिरहेको छ। मुठभेड हुन नदिनका लागि भुसाललाई नियन्त्रणमा लिन खोजिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकारीले बताएका छन्। भुसाल संचार सम्पर्क विच्छेद गरेर बसेको प्रहरी स्रोतले बताएको छ। यसअघि गत असोज 23 मा काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न खोज्दा प्रहरीले उनलाई पक्राउ गरेको थियो। स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएपछि उनलाई सुधार केन्द्रमा लैजाने शर्तमा उनका दाजुले जिम्मा लिएका थिए।
पहिला देश अभियानमा आबद्ध दुईजना प्रदर्शनकारीलाई प्रहरीले माइतीघरबाट पक्राउ गरेको छ। डाक्टर निकोलस भूषालको नेतृत्वमा रहेको यो अभियानले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति लगायतसँग मिलेर विभिन्न माग राख्दै माइतीघरमा प्रदर्शन गर्ने घोषणा गरेको थियो। पक्राउ परेका दुई आन्दोलनकारीले सरकार विरोधी नारा लगाएका थिए। पक्राउ पर्नेहरूको नाम सार्वजनिक भएको छैन। उनीहरूलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा राखिएको छ। माइतीघरमा आह्वान गरिएको यो प्रदर्शनमा अभियानका नेतृत्वकर्ता डाक्टर निकोलस भूषाल भने नपुगेको जनाइएको छ। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनमा गम्भीर संकट निम्तिएपछि शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरी डाँडा स्थित ल्यान्डफिल साइटको अनुगमन गर्नुभएको छ। उपत्यकाका सडकहरू फोहोरले दुर्गन्धित हुँदै गएको अवस्थामा मन्त्री घिसिङले स्थानीय प्रशासन, फोहोर व्यवस्थापन सम्बन्धी अधिकारीहरू तथा स्थानीय प्रतिनिधिहरूसँग छलफल गर्न बञ्चरी डाँडाको अनुगमन गर्नुभएको हो। यो अनुगमन उपत्यकाको दैनिक जीवनलाई प्रभावित पारिरहेको फोहोर संकटलाई केन्द्रमा राखेर समाधानको बाटो खोज्ने प्रयासको रूपमा लिइएको छ। काठमाडौँ महानगरपालिकाका र अन्य स्थानीय तहहरूबाट दैनिक 1200 टनभन्दा बढी फोहोर उत्पादन हुने उपत्यकामा सिसडोल ल्यान्डफिल साइटको क्षमता सीमित हुँदै गएपछि बञ्चरे डाँडा ल्यान्डफिल्डलाई वैकल्पिक स्थलको रूपमा विकास गरिएको थियो। तर विगतका वर्षहरूमा यस साइटसँग जोडिएका विभिन्न समस्याले गर्दा फोहोर व्यवस्थापन पूर्ण रूपमा प्रभावकारी हुन सकेको छैन। मन्त्री घिसिङले अनुगमनका क्रममा साइटको पूर्वाधार, फोहोर विसर्जनको प्रक्रिया तथा वातावरणीय प्रभावबारे विस्तृत जानकारी लिनुभएको छ। स्थानीयहरूले फोहोर विसर्जनले हुने वातावरणीय प्रदूषण, पानीका मुहानहरूको असर, स्वास्थ्य जोखिम तथा सडक अवरोध जस्ता समस्याबारे चिन्ता व्यक्त गर्दै आएका छन्। 2079 भदौमा स्थानीयहरूले सडक अवरोध गरेपछि फोहोरका गाडीहरू नै बाटोमा रोकिएका थिए, जसले उपत्यकामा फोहोर थुप्रने संकेत निम्त्याएको थियो। अहिले पनि पुरानो स्थिति दोहोरिएको छ। 80मा भएको एक अध्ययनले बञ्चरे डाँडा क्षेत्रमा फोहोरका कारण माटो र पानीको प्रदूषण बढेको देखाएको थियो, जसले स्थानीय किसानको कृषि उत्पादनमा असर पुर्याएको छ। स्थानीयहरूले विगतमा सरकारसँग 18 बुँदे सहमति गरे पनि ती तत्काल कार्यान्वयन नभएको भन्दै पटक पटक विरोध प्रदर्शन उनीहरूले गरिरहेका छन्। 2082 असोजमा भएको छलफलमा पनि सहमति जुट्न सकेन, जसले गर्दा फोहोर विसर्जनमा अवरोध सृजना भएको थियो। यी समस्याहरूले गर्दा उपत्यकाको फोहोर व्यवस्थापन दिगो हुन सकेको छैन। स्थानीयहरूले स्वास्थ्य जाँच, मुआवजा तथा पूर्वाधार विकासको माग गर्दै आएका छन्। अनुगमनका क्रममा मन्त्री घिसिङले फोहोर छुट्याउने प्रक्रियालाई कडाइका साथ लागू गर्न र स्थानीयहरूसँगको सहमति कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। यसैबीच शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरी डाँडा ल्यान्डफिल्ड साइटका बासिन्दासँग 15 दिनभित्र माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री घिसिङको प्रतिबद्धतापछि फोहोर फाल्न दिन स्थानीय सहमति भएका छन्। स्थानीयले 4 दिनदेखि फोहोर फाल्न रोकेका थिए। काठमाडौँ महानगरपालिकाले सूचना जारी गरी फोहोर घर बाहिर ननिकाल्न महानगरवासीलाई भनेको थियो। शुक्रबार शहरी विकास मन्त्रालयमा प्रभावित क्षेत्रका पालिकाका जनप्रतिनिधि सहित सरोकारवालाहरूको छलफल आयोजना गरिए पनि निष्कर्षविहीन भएको थियो। त्यसपछि समस्या समाधानका लागि भन्दै मन्त्री घिसिङ बञ्चरी डाँडा ल्यान्डफिल्ड साइट पुग्नु भएको थियो। स्थानीयवासी र ककनीका जनप्रतिनिधिसँग मन्त्री घिसिङले अहिलेसम्म गरिएका सहमति 15 दिनभित्र पूरा गर्ने गरी प्रतिबद्धता गरेको ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म निर्णय गरिएका र हुन नसकेका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता मन्त्रीज्यूले गर्नुभएको छ। कुनै कारणले यो अवधिभित्र पनि सहमति कार्यान्वयन हुन सकेन भने तपाईँहरूको विरोध गर्ने अधिकार त छँदैछ, उहाँले भन्नुभएको छ। उहाँको भनाइ छ। यसैबीच काठमाडौँ उपत्यकाको फोहोर बञ्चरी डाँडा ल्यान्डफिल्ड साइटमा विसर्जन गर्न 5 दिनदेखि भइरहेको अवरोध अन्ततः हटेको छ। सडकमै अलपत्र र काठमाडौँमा फोहोर लोड भएका गाडी अवरोध हटेपछि ल्यान्डफिल्ड साइटतर्फ जान थालेका छन्। शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरी डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खुलेको हो। काठमाडौँ महानगरपालिकाको डोजर थापाथली स्थित ट्राफिक प्रहरी बिट भत्काउन पुगेको छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर ट्राफिक बिट खडा गरिएको भन्दै महानगरले डोजर लिएर भत्काउन पुगेको हो। यसबारे महानगरपालिकाले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई जानकारी गराउँदै पत्र लेखेको हो। अतिक्रमण गरेर बिट खडा गरिएको भन्दै हटाउन महानगरले भनेको थियो। यता ट्राफिकले भने 2030 सालदेखि स्थापना गरी बसेको बिट बस्दै आएको बताएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले थापाथली स्थित राम मन्दिर परिसरको ट्राफिक प्रहरी प्रभाग भत्काउन डोजर लिएर पुगेको छ। तर प्रहरीले भने उक्त भवन भत्काउन नदिने बताएको छ। मेयर बालेन शाहले पनि प्रहरी बिटहरू भत्काउने विषयमा सम्बद्ध अधिकारीसँग कुनै समन्वय नगरेको ती अधिकारीहरूले बताएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका डीएसपी सुनिल जङ शाहले यो ठाउँ गुठीबाट 2032 सालमा पाएकाले भत्काउन नदिने बताउनुभयो। हामीलाई गुठीले भोगाधिकार दिएको ठाउँ हो, यस्तै हामी बसेका होइनौँ। अरू घर टहरा के हुन्छ मतलबको विषय भएन, तर हाम्रो कार्यालय भत्काउन दिँदैनौँ, उहाँको भनाइ छ। नगर प्रहरी प्रमुख राजु पाण्डेले मेयर बालेन शाहको आदेश कार्यान्वयन गर्ने भन्दै गरेको आरोप छ। यसअघि नगर प्रहरीले बालुवाटारको प्रहरी भिट पनि 24 घण्टाभित्र खाली गर्न अल्टिमेटम दिइसकेको छ। त्यो 24 घण्टा पनि पुगिसकेको छ। काठमाडौँ जिल्ला प्रहरी प्रवक्ता एसपी पवन भट्टराईले पनि महानगरले कुनै पनि समन्वय नगरेको बताउनुभयो। सम्पदा क्षेत्रमा संरचना बनाइएको भन्दै महानगरले त्यहाँ डोजर चलाउन लागेको। अहिले त्यहाँ बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। महानगर प्रहरी पनि ठूलो संख्यामा खटिएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच काठमाडौँ महानगरपालिकाले थापाथलीस्थित राम मन्दिर परिसरमा रहेको ट्राफिक प्रहरी प्रभाग तत्काल नभत्काउने भनेर समाचार आएको छ। सम्पदा क्षेत्र खाली गराउने अभियानमा रहेको महानगर प्रहरी डोजरसहित बिहानै प्रभाग पुगेको थियो। महानगर प्रहरीले सम्पदा क्षेत्र खुल्ला राख्ने र संरक्षण गर्ने उद्देश्यका साथ थापाथली क्षेत्रमा रहेका अन्य अवैध भौतिक संरचना भत्काएको भए पनि प्रभाग नभत्काइने महानगरपालिकाका 11 नम्बरका वडा अध्यक्ष हिरालाल तण्डुकारले बताउनुभयो। प्रहरीहरूलाई बस्न समेत समस्या भएको अवस्थामा प्रभागको पुरानो भवन निर्माण नहुन्जेलसम्म भत्काउन नदिने उहाँको भनाइ छ। महानगरले सम्पदा जग्गा अतिक्रमण गरेर बिट खडा गरिएको भन्दै हटाउन लागेको थियो। यता ट्राफिकले पनि 2030 सालदेखि स्थापना गरी बिट बसेको बताउँदै आएको छ। काभ्रे पलाञ्चोक रोसी 8 400 बेसी र रोसी 11 पिप्लेमा डाइभर्सन निर्माणपछि बीपी राजमार्ग सञ्चालनमा आएको छ। बिहिबारदेखि परेको अविरल वर्षाले विभिन्न स्थानमा गएको पहिरो र लेदोका कारण 3 दिनदेखि अवरुद्ध राजमार्ग सञ्चालनमा आएको इलाका प्रहरी कार्यालय मंगलटारका प्रहरी प्रमुख प्रहरी निरीक्षक किशोर कार्कीले जानकारी दिनुभयो। रोसी 11 पिप्ले र रोसी 8 400 बेसीमा डाइभर्सन निर्माणपछि बीपी राजमार्ग सञ्चालनमा आएको हो। 400 बेसीमा रहेको नाङसाल क्रसर सडक माथिबाट सुक्खा पहिरो निरन्तर आइरहेकाले राजमार्गमा सवारी साधन सञ्चालनमा रोक लगाइएको थियो। राजमार्गको रोसी खोला छेउमा डाइभर्सन बनाएर राजमार्ग सञ्चालनमा आएको हो। लगातारको वर्षाका कारण बीपी राजमार्ग अन्तर्गत चौकी डाँडा 400 बेसीको नाङसाल क्रसर, बोक्सी कुनार माम्तीमा पहिरो खसेर तथा नार्के, पिन्थली बेसी, मेरुवा डाँडा, डाला बेसी लगायतका स्थानमा लेदोका कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। माम्तीको तल्लो भेगमा गत असोजमा सडक बगेर बनेको डाइभर्सनमा लेदोसहित बाढी पसेर अवरुद्ध भएको थियो। डाइभर्सन निर्माण भए पनि रोसी खोलाको किनारा र माथिबाट आउने सुक्खा पहिरोका कारण सावधानी अपनाएर यात्रा गर्न प्रशासनले अनुरोध गरेको छ। गत वर्ष असोज 10, 11 र 12 को वर्षाले बीपी राजमार्गको विभिन्न स्थानमा सडक बगाएको थियो। बगाएको स्थानमा डाइभर्सन निर्माणपछि यातायात सुरु गरेको थियो। उक्त डाइभर्सन पनि असोजको 18 र 19 गते परेको अविरल वर्षाका कारण रोसी खोलामा आएको बाढीले बगाएको थियो। मधेसका निजी अस्पतालका स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका छन्। निजी स्वास्थ्य संस्थाहरूमा भइरहेको श्रम शोषण र दमन अन्त्यको माग गर्दै स्वास्थ्यकर्मीहरू 8 सूत्रीय मागसहित आन्दोलनका पूर्व घोषित कार्यक्रम अनुसार शान्तिपूर्ण आन्दोलनमा उत्रिएका हुन्। आफूहरू लामो समयदेखि न्यून तलब, असमान व्यवहार र सुरक्षित वातावरणमा काम गर्न बाध्य भएको उनीहरूको आरोप छ। नेपाल सरकारको ऐन अनुसार तलब स्केल लागू गर्नुपर्ने, सरकारी स्वास्थ्य संस्थाका करार कर्मीहरूलाई हटाई लोकसेवा आयोग मार्फत विज्ञापन गर्नुपर्ने, स्वास्थ्य कर्मीको बीमा र सुरक्षाको व्यवस्था गर्नुपर्ने, हप्तामा अधिकतम 42 घण्टा मात्र कामको सीमा तोक्नुपर्ने माग स्वास्थ्य कर्मीहरूको छ। मन्त्रालयबाट पटक पटक सूचना जारी भए पनि निजी अस्पतालहरूले कार्यान्वयनमा नल्याएकाले स्वास्थ्य कर्मीहरूको मनोबलमा गम्भीर असर परेको र आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिएको स्वास्थ्यकर्मी नवेश अधिकारीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय, श्रम कार्यालय, मुख्यमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराए पनि अहिलेसम्म कुनै ठोस पहल नभएको गुनासो स्वास्थ्य कर्मीहरूको छ। आन्दोलनका क्रममा बिरामी सेवामा समस्या आएमा यसको सम्पूर्ण जिम्मेवारी अस्पताल सञ्चालक र सम्बन्धित मन्त्रालयले लिनुपर्ने उनीहरूको भनाइ छ। गुल्मीको मालिका गाउँपालिका 3 म्यालमा छोराले आफ्नै बुबाको हत्या गरेका छन्। 23 वर्षीय भोटबहादुर विकले शनिबार दिउँसो बुबा र आमामाथि धारिलो हतियार प्रहार गरेका थिए। बुबाको मृत्यु भएको छ भने आमा सख्त घाइते भएको प्रहरीले जनाएको छ। विकले करिब 50 वर्षीय बुबा धनबहादुर विक र आमा 48 वर्षीय दिलमाया विकलाई हँसिया र काठको मुङ्ग्रोले प्रहार गरेका थिए। धनबहादुरको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी गंगाबहादुर सारूले बताउनुभयो। दिलमायालाई गम्भीर चोट लागेकाले उपचारका लागि जिल्ला अस्पताल तमघास हुँदै प्रादेशिक अस्पताल बुटवल पठाइएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी भए लगत्तै प्रहरी चौकी अर्खवाङबाट प्रहरी सहायक निरीक्षक मानबहादुर घरती नेतृत्वको टोली खटिएको थियो। थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पुरकोट दहबाट प्रहरी निरीक्षक रेवन्त सेनको नेतृत्वमा अर्को टोली पनि घटनास्थल पुगेको छ। कुटपिट गर्ने छोरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा विकको मानसिक सन्तुलन ठिक नभएको खुलेको छ। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल तमघास पठाइएको र घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
धनुषामा यात्रुवाहक बसले अटो रिक्सालाई ठक्कर दिँदा एकै परिवारका 3 सदस्यसहित 4 जनाको मृत्यु भएको छ। अन्य 2 जना बालबालिका गम्भीर घाइते भएका छन्। विराटनगरबाट धनगढी जाँदै गरेको सुप्र 01001 ख 3288 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 2 01 001 ह 1230 नम्बरको अटोलाई शनिबार साँझ ठक्कर दिएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 वीरेन्द्र बजारमा भएको सो दुर्घटनामा गणेशमान चारनाथ गाउँ नगरपालिका 1 भरतपुरका अन्दाजी 40 वर्षीय धनबहादुर पूर्व छाने मगर, 35 वर्षीय शम्भु पूर्व छाने मगर र 35 वर्षीय निशा मगर र अन्दाजी 40 वर्षीय अटो रिक्सा चालक डम्बर राईको मृत्यु भएको हो। उनीहरू एउटै परिवारका सदस्य रहेको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक लक्ष्मण केसीका अनुसार दुर्घटनामा 14 वर्षका शीतल मगर र 9 वर्षका रोशन मगर गम्भीर घाइते छन्। उनीहरूको जनकपुर धाम स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय ढल्केवरले जनाएको छ। रुकुम पूर्वको भूमि गाउँपालिका 1 स्यावाल स्थित मध्यपहाडी लोकमार्गमा अटो दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ, 5 जना घाइते छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका अनुसार शनिबार राति लुकुमबाट बारहतालतर्फ जाँदै गरेको रा 1 ह 6797 नम्बरको अटो सडकबाट करिब 300 मिटर तल खस्दा दुर्घटनामा परेको। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि रुकुम पूर्व अस्पताल लगिएको थियो। अस्पतालका अनुसार उपचारका क्रममा भूमि 1 30 वर्षीय रेजिना घरती र 25 वर्षीय सविता घरतीको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका 26 वर्षीय प्रतीक्षा बुढा, उनका 11 महिनाका छोरा शुभम बुढा, 28 वर्षीय ब्युटी पुन र 2 वर्षीय समृद्धि पुन र 3 वर्षीय सक्षम घरती सामान्य उपचारपछि डिस्चार्ज भएको अस्पतालले जनाएको छ। अटो चालक भूमि 1 लुकुमका 29 वर्षीय ज्योति घरती फरार रहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि प्रहरी चौकी लुकुम, इलाका प्रहरी कार्यालय काँक्री र जिल्ला प्रहरी कार्यालयको 20 जनाको संयुक्त टोलीले उद्धार गरेको थियो। गुल्मीको इस्मा गाउँपालिका 1 भाराहा खोला स्थित सिमलटारी तमघास सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। शनिबार राति झरनाबाट तमघासतर्फ आउँदै गरेको लु 56 प 8426 नम्बरको पल्सर मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकलको पछाडि बसेका रेसुङ्गा नगरपालिका 2 का 26 वर्षीय सरोज बस्नेत गम्भीर घाइते भएका थिए। उनको उपचारका क्रममा जिल्ला अस्पताल तमघासमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी गंगाबहादुर सारूले जानकारी दिनुभयो। मोटरसाइकल चालक रेसुङ्गा नगरपालिका 2 बाख्रे छेडाका 27 वर्षीय मोहन सिंह बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। दुर्घटनामा परेको मोटरसाइकल मदन भण्डारी राजमार्गको पक्की सडकबाट 15 मिटर तल खसेको जनाइएको छ। आइतबार सुनको भाउ बढेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 700 रुपियाँले सुनको भाउ बढेको हो। अघिल्लो दिन शुक्रबार तोलामा 2700 रुपियाँ बढेको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाउ प्रति तोला 2,39,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,39,000 रुपियाँ रहेको थियो। यसअघि असोजको 31 गते सुनको भाउ अहिलेसम्मकै उच्च 2,58,000 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ भने घटेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँले मूल्य घट्दै चाँदी प्रति तोला 3,055 रुपियाँ कायम भएको छ। भारतले आफ्नो फराकिलो राजधानी नयाँ दिल्लीमा क्लाउड सिडिङ अर्थात् कृत्रिम वर्षा प्रयोग मार्फत वायु प्रदूषण नियन्त्रण गर्न गरेको प्रयास असफल देखिएको छ। वैज्ञानिक र वातावरणीय अभियानकर्मीहरूले यस कदमको प्रभावकारिता र औचित्यमाथि प्रश्न उठाएका छन्। क्लाउड सिडिङमा विमानबाट बादलमा सिल्भर आयोडाइड र नुन जस्ता कणहरू छर्काइन्छ, जसले वर्षा निम्त्याएर वायुमण्डलका प्रदूषकहरूलाई पखाल्ने अपेक्षा गरिन्छ। दिल्ली सरकारले Indian Institute of Technology IIT कानपुरसँगको सहकार्यमा गत हप्ता सहरका केही क्षेत्रमा सेस्ना विमान प्रयोग गरी परीक्षण सुरु गरेको थियो। तर पातलो बादलका कारण पहिलो परीक्षणबाट अपेक्षित परिणाम नआएपछि अत्यन्त न्यून मात्र वर्षा भएको जनाइएको छ। वातावरणीय अभियानकर्मी भावरिन कान्धारीका अनुसार यस्तो प्रविधि भ्रमपूर्ण हो। उनले भनेका छन्, यसले कहिले काम गर्दैन। जबसम्म हामी वायु प्रदूषणका वास्तविक स्रोतहरू हटाउँदैनौँ तबसम्म समस्या समाधान हुँदैन, उहाँको भनाइ छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार यस परीक्षणमा सरकारले करिब 3,64,000 अमेरिकी डलर खर्च गरेको छ। हरेक जाडोमा बाक्लो धुवाले दिल्ली र यसका करिब 3 करोड बासिन्दालाई घेरिरहेको हुन्छ। चिसो मौसममा खेतमा आगो लगाउने, कारखानाबाट निस्कने धुवाँ र सवारी साधनका उत्सर्जनले वायुमण्डललाई विषाक्त बनाउँछ। सवारी साधनमा प्रतिबन्ध, धुवाँ सोस्ने टावर र कुहिरो छर्कने ट्रक जस्ता प्रयासहरूका बावजुद पनि दिल्लीको हावाको गुणस्तर विश्वका राजधानीहरूमध्ये सबैभन्दा खराब अवस्थामा पुगेको छ। पछिल्लो परीक्षणको भोलिपल्ट मात्रै क्यान्सर उत्पन्न गर्ने सूक्ष्म कण A2.5 को स्तर 323 पुगेको थियो। विश्व स्वास्थ्य संगठनले तोकेको दैनिक सीमाभन्दा करिब 20 गुणा बढी हो। विशेषज्ञहरूले यस अवस्थालाई आगामी दिनमा अझ बिग्रने अनुमान पनि गरेका छन्। भारी वर्षाका कारण पहिरो जाँदा केन्याको पश्चिमी रिफ्ट भ्यालीमा कम्तीमा 21 जनाको मृत्यु भएको छ। पहिरोले 1000 भन्दा बढी घरहरू ध्वस्त पारेको अधिकारीहरूले बताएका छन्। गम्भीर घाइते भएका कम्तीमा 25 जनालाई एल्गेयो माराकवेट काउन्टीबाट चिकित्सा उपचारका लागि एल्डोरेट सहरमा हेलिकप्टरद्वारा पुर्याइएको छ। केन्याका आन्तरिक मामिलाका लागि क्याबिनेट सचिव किपचुम्बा मुर्कोमेनले माइक्रोब्लगिङ वेबसाइट एक्समा एक विज्ञप्ति जारी गर्दै सो कुराको जानकारी दिएका छन्। कम्तीमा अरू 30 जना अझै बेपत्ता भएको विज्ञप्तिमा जनाइएको छ। सेना र प्रहरीको सहयोगमा आइतबार उद्धार प्रयास पुनः सुरु हुने जनाइएको थियो। पीडितहरूलाई थप खाद्यान्न र गैर खाद्य राहत सामग्रीहरू आपूर्ति गर्ने तयारी पनि भइरहेको छ। सामान ढुवानी गर्न सैन्य र प्रहरी हेलिकप्टरहरू तयारी अवस्थामा रहेको बताइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी AFC under 17 Asian cup छनौट प्रतियोगिताका लागि नेपाली अन्डर 17 राष्ट्रिय टिमको आधिकारिक टिम स्टाफ घोषणा गरेको छ। घोषित सूची अनुसार सञ्जित सिंह टिमका मुख्य प्रशिक्षक नियुक्त भएका छन्। रामचन्द्र थापा मगर र देवकुमार मादेन सहायक प्रशिक्षक रहनेछन्। टिमका अन्य पदाधिकारीमा Bharat Bahadur Basnet team manager, Praveen Khanche Shrestha goalkeeping प्रशिक्षक, विनोद भट्टराई फिजियो र धर्मेन्द्र कुमार यादव टिम डाक्टर रहेका छन्। एन्फाले आगामी छनौट प्रतियोगिताका लागि सम्पूर्ण टिमलाई शुभकामना दिएको छ। बालगोपाल साहुखल र चेतन कुमार घिमिरे नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको सहायक प्रशिक्षक नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले दुवैलाई नियुक्ति पत्र हस्तान्तरण गरेको छ। आसन्न AFC Asian cup छनौटको मलेसियासँग हुने खेलका लागि सहायक प्रशिक्षक नियुक्त गरिएको। यसअघि अस्ट्रेलियन प्रशिक्षक म्याट रोस्टले राजीनामा दिएपछि एन्फाले हरि खड्कालाई प्रशिक्षक बनाएको थियो। नेपालले नोभेम्बर 18 मा मलेसिया विरुद्ध एसियन कप छनौट खेल खेल्दैछ। यसअघि नोभेम्बर 13 मा नेपालले बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्दैछ। र रियल मड्रिडले भ्यालेन्सियामाथि सहज जित निकाल्दै ला लिगाको शीर्ष स्थानमा 7 अङ्कको अग्रता बनाएको छ। खेलमा रियलले भ्यालेन्सियामाथि 4-0 को जित निकालेको हो। रियलको जितमा केलियन एम्बापेले 2 गोल गरे भने जुड बेलिङहाम र अल्भारो कारेरासले 1-1 गोल गरे। 19औं मिनेटमा एम्बापेले पेनाल्टी मार्फत गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। 31औं मिनेटमा पुनः एम्बापेले गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। 44औं मिनेटमा बेलिङहामले अर्को गोल थप्दै रियललाई पहिलो हाफमा 3-0 अगाडि राखे। 82औं मिनेटमा अल्भारोले गोल गरेपछि रियलको 4-0 को जित पक्का भयो। जितपछि रियलको 11 खेलमा 30 अङ्क भएको छ। दोस्रोमा भिला रियलको 23 अङ्क रहेको छ। भिला रियलले पनि शनिबार रायो भालेकानोलाई 4-0 हराएको थियो। एक खेल कम खेलेको बार्सिलोनाको 22 अङ्क रहेको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।